Nepali people are not for sale, आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के। उहाँहरूले पेल्न खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ। मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फ्याल्न आउँदैन, सांसद कुट्न आउँदैन। हामीले गर्ने भनेको यस्तै हो होइन। हामीलाई जे हामीले मलाई अरूले पनि सोधेको थियो तपाईँहरूको विद्रोह के हुन्छ भनेर, पढेर लेखेर यतिका वर्ष पढ राम्ररी गर गर भनेपछि जे त्यो तोडफोड गर्ने पब्लिक प्रपर्टी डिस्ट्रोय गरेर त गर्न सकिन्न। सो यस्तो सानो उहाँहरूलाई यस्तो स्कार्फ होइन, यो खादाले पनि मन पोल्छ भन्ने त अब के भन्ने हो, उहाँलाई गएर सोध्नु। तर नियमापत्ति गर्नुभयो। अचम्म चाहिँ नि के भयो भन्दाखेरि कस्तोले नियमापत्ति गरिदिनु भयो भन्दाखेरि जसले चाहिँ नि नेपालमा रेड लाइट डिस्ट्रिक्ट ओपन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सांसदज्यूले रोस्ट्रमबाट बोल्नुभयो, आफ्नो शून्य समय लिएर बोल्नुभयो, उहाँले गर्नुभयो होइन। भनेपछि त्यो लेभल के छ भनेर त म भन्न सक्दिनँ, तर I'm disappointed.
फेरि सभामुखले फटाफट मानिहाल्नुभयो, उहाँले नियमपति जनाउनु बित्तिकै संसदलाई 30 मिनटको लागि होल्ड गरिदिनु भयो होइन।
हो,
तपाईँहरूले मानिलिउँ यसरी नियमापत्ति गरेको भए के हुन्थ्यो होला? दृश्य यस्तै हुन्थ्यो?
त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। यो जुन लेभलको रेफरिङ हुनुपर्ने हो त्यो लेभलको रेफरिङ भइरहेछ जस्तो चाहिँ नि महसुस हुँदैन। एनिवेज ठिक छ, हामी सानो सङ्ख्यामा छौँ। यो उहाँहरूले पेल्न खोज्नु भएको छ, पेलिराख्नु भएको छ। उहाँहरूले गर्न नसकेको कामको जिम्मेवारी पनि हामीलाई दिन थमाउन चाहनु भएको छ। यो निजामती कर्मचारी विधेयक त नेपाल सरकारले रोकेको हो होइन। नेपाल सरकारले रोकिराख्दाखेरि यो रासोपाले गर्दा रोक्यो भनेर उहाँहरूले भाष्य पनि बनाउन खोज्नु भएको छ होइन। कतिसम्म कतिसम्म झुटो बोलिदिनुहुन्छ यो चाहिँ नि हेर्नै पर्छ।
तपाईँहरूले गरिराखेको बडा कलात्मक रचनात्मक पनि देखिया छ, कसैले चाहिँ ध्यान गरिराख्नु भएको छ, तपाईँको त फोटो पनि निकै भाइरल भइरहेछ अहिले ध्यान गरिरहेको अवस्थामा, कोही चाहिँ अब नारा जुलुसमा हुनुहुन्छ। अब यसको मोडालिटी कहिलेसम्म यसरी नै जानुहुन्छ भन्नुहोस् त, कति दिन थेग्नुहुन्छ ठ्याक्कै?
हाम्रो एकदम स्पष्ट मागहरू छ त होइन र। हामीले तिनवटा कुरा मागेका छौँ, त्यो पनि हाम्रो लागि मागेका हो र नेपाली जनताको लागि मागेका छौँ। पहिलो, छानबिन समिति बन्नु पर्यो होइन। आज हाम्रो चन्दा म्यामले पनि बोलिसक्नुभयो, छानबिन समिति चाहियो। We are not okay, people are not for sale, Nepali people are not for sale, आफ्नो छोराछोरी बेच्न पाइँदैन, पाइँदैन के। त्यसको लागि छानबिन समिति मागेका हो। आफ्नो नाकै मुनि त्यो 9 चोटि अख्तियारको पत्र आउँदाखेरि पनि अनदेखा गरेर प्रश्रय दिने यो कम्पिटेन्सीमा क्वेसन आयो होइन। त्यसैले गृहमन्त्रीको राजीनामा मागेका छौँ, उहाँको अन्डरमा यो त छानबिन हुँदैन। तेस्रो, यस्तो ठुलो विषयमा प्रधानमन्त्रीले बाल्दिएर बस्न मिल्दैन, केही कमिटमेन्ट गर, म यो गर्छु यो गर्छु यो गर्छु भनेर। हाम्रो के भन्छ पहिला पहिला त्यो प्रहरी अनुरोधमा त्यो टेलिसिरियल बनाएर नेपाल टेलिभिजनमा हेर्थ्यौँ, त्यो अवेरनेसको क्याम्पेन, त्यो केही पनि नगर्ने भन्ने पनि हुन्छ। यो तिनवटा डिमान्ड कुन हिसाबले नेपाली जनताको पक्षमा छैन,
प्रमुख प्रतिपक्ष दलले मान्यो अरे रासोपासँग म्याचुरिटी देखिएन, म्याच्योर भएन, अझ संसदीय अभ्यासमा तपाईँहरू ढलिसक्नु भएको छैन भन्ने कुरा आइरहेको छ।
त्यो त सबैजनाले आफ्नो विश्लेषण गर्ने हो। हामी जसको लागि सदनमा आएका छौँ त्यो भूमिका हामीले निर्वाह गर्नुपर्छ। हामीले जनतासँग बाचा गरेर आएको सुशासनको लागि हो, सुशासनको लागि हाम्रो अडान हो। त्यो अडानमा हाम्रो उहाँ यो सबैजनाले चाहिँ राजनीति सत्ताको लागि हो भन्छ होइन। सत्ता के को लागि भनेर चाहिँ नि जहिले बिर्सिनुहुन्छ होइन। जनताको मुद्दा नै राजनीति हो, त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो नि त होइन।
तर माओवादीले मान्ने, प्रमुख प्रतिपक्षले नमान्ने भन्ने कुरा आएको छ नि, माओवादीले मानिरहँदा तपाईँहरूले किन नमान्नु भयो?
त्यो दुई बुँदे सम्झौता काइते छ के फासफुसे, हिजो नारा पनि हामीले लगायौँ त। त्यो सम्झौता मैले लेखी पनि सकेको छु। त्यो त कस्तो भन्दाखेरि म संविधान मान्छु भन्ने जस्तो सम्झौता भयो। अख्तियारले छानबिन गर्दाखेरि त्यो त उहाँहरूले नाक टेकेर भए पनि सहयोग गर्नुपर्छ। अब सहयोग नगरेको खण्डमा म सहयोग गर्छु भनेर त भनिराख्नु परेन नि होइन। म सांसद भएर प्रतिनिधि सभामा आउँछु भनेर भनिराख्नु परेन नि होइन। सो पहिलो बुँदा त्यस्तो छ, म अख्तियारलाई सघाउँछु भने त्यो त यत्तिकै सघाउनुपर्छ, उत्तिकै सघाउनुपर्छ होइन।
त्यो त कम्पलसरी नै छ नि।
त्यो त कम्पलसरी हो। त्यो कुरामा पनि उहाँहरूले सम्झौता गर्नुपर्ने भने अब अरू के के कुरामा सम्झौता गर्नुपर्ने होइन।
छानबिन भन्ने चिज राखिदिएको छौँ रे, छानबिन भन्ने चिज छ अरे।
होइन, अध्ययन समिति अध्ययन भनेर भन्नुभएको छ, त्यो अध्ययन अलरेडी भइसकेको छ गृह मन्त्रालय मातहतको, गृह मन्त्रालय नै टोलीले बनाएर। भनेपछि त्यो इम्प्लिमेन्टेसनमा हामीले के गर्छौँ कसो गर्छौँ त्यो टाइमलाइन सहित आउनुपर्ने हो होइन।
माओवादीले कहाँ धोका दियो तपाईँहरूलाई ठ्याक्कै भन्नुहोस् त?
मैले माओवादीले धोका दियो भन्दा पनि माओवादीले अहिलेसम्म जति दिनसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
रुष्ट हुनुहुन्न?
होइन, यस्तो हो, सबैजनाले आफ्नो पोलिटिकल हिसाबले जे जे गर्ने हो गरून् होइन, यो हेरिराख्ने त जनताले छ। अहिलेसम्म हामीले यो पहिल्यैदेखि यो हाम्रो तिनवटा अडान थियो, त्यो तिनवटा अडानमा माओवादीले साथ दिएको थियो, त्यसको लागि माओवादी पार्टीलाई धन्यवाद भन्न चाहन्छु। अब उहाँहरूलाई लाग्यो फरक तरिकाले आउँछ भने उहाँहरूलाई जहाँ जुन तरिकाले जनताको लागि रिजल्ट आउनु लाग्छ उहाँहरू they are free to choose that होइन, तर हामीलाई त्यो लाग्दैन। त्यो दुई बुँदे सम्झौता चाहिँ त्यो काइते सम्झौता भयो, त्यो एकदम फासफुसे छ।
हाम्रो प्रदर्शनको स्वरूप यही नै हो होइन। अनि हामीले के भन्यौँ त्यसपछि भन्दा माइक भाँच्न आउँदैन, कुर्सी फोड्न आउँदैन भनेर फेरि नाराबाजी लगाएपछि उहाँहरू सबैको शिर झुकिया छ। किन हाम्रो सङ्ख्यालाई यहाँ पेल्न खोज्यो भने नागरिकको आक्रोश चाहिँ सडकमा पोखिन पनि सक्छ। अब उहाँहरूले हामीलाई कस्तो कस्तो राजनीति सिकाउन खोज्नुहुन्छ, हामी चाहिँ उहाँहरूसँग सिक्न नखोजिरहेको हो क्या। उहाँहरूले ठिक राजनीति गरे भए देशको अवस्था त यो हुँदैन नि त। हामीले बरु उहाँहरूसँग चाहिँ के गर्नु हुँदैन चाहिँ सिकिरहेको हो क्या।
स्कार्फप्रति नियमापत्ति भएको छ, के भन्नुहुन्छ, यो के हो यो विषय?
त्यो नियमापत्ति चाहिँ सङ्कीर्ण सोचको उपज हो जस्तो लाग्छ मलाई होइन। यो कुनै पनि एउटा आपत्तिजनक कुरा होइन। अब आज रातमा मफलर लाएर उहाँहरू नै आउँछ, यो चाहिँ फेरि यसको एकदम ठुलो महत्त्व पनि छ। यो विश्वव्यापी रूपमा नै यो निलो रिबन भनेर चाहिँ मानव तस्करदेखि लिएर होइन यसको विरुद्धको एउटा अवेरनेस जनचेतनामूलक कार्यक्रम पनि हो क्या। खास त यसलाई भनौँ न, अब मानव तस्कर जस्तो विषयको यो चिज त साङ्केतिक हिसाबले हामीले राखेका हो। यत्रा नेपालीहरू बेचिरहँदाखेरिको एटलिस्ट केही कारवाही भएन भनेर हामीले चाहिँ अलिकति ध्यान आकर्षण होस्, सरकारले पनि अलिकति यसलाई गाम्भीर्यता बुझोस् भन्ने हो। तर उहाँहरूले त्यसलाई अझ सानो सोचले होइन यसको बरु महत्त्व बुझिदिनु भए भए हुन्थ्यो, उहाँहरूले त्यो बुझ्न नसकेको जस्तो देख्यो र हामीलाई विभिन्न खालको आपत्तिजनक पोसाक भन्नुभयो उहाँहरूले होइन, त्यो त हो जस्तो लाग्दैन होइन, तर कसरी बुझ्नुभयो सो त्यो राम्रो कुरा होइन।
जस तपाईँहरूले दिन प्रतिदिन चाहिँ रचनात्मक रूपमा आन्दोलन लिएर आउँदै हुनुहुन्छ, के छ अझै पनि सरकार चाहिँ सहमतिमा आउला जस्तो देखिँदैन, अब कसरी अगाडि बढ्छ राष्ट्र?
होइन। अब यस्तो हो पार्लियामेन्ट्री प्र्याक्टिस, अब उहाँहरूले हामीलाई कस्तो कस्तो राजनीति सिकाउन खोज्नुहुन्छ, हामी चाहिँ उहाँहरूसँग सिक्न नखोजिरहेको हो क्या। उहाँहरूले ठिक राजनीति गरे भए देशको अवस्था त यो हुँदैन नि त। हामीले बरु उहाँहरूसँग चाहिँ के गर्नु हुँदैन चाहिँ सिकिरहेको हो क्या होइन। अब रचनात्मक कुरामा चाहिँ हामीले के भन्दा यसको गाम्भीर्यता बुझिदिन पर्यो। अहिलेको यो गतिरोध हटाउने जिम्मा त खास सरकारको हो नि त। सर्वदलीय बैठक बोलाएर हुन्छ कि के हो भन्ने खालको एउटा छलफल गरेर गर्नुपर्ने, तर त्यो तदारुकता त्यहाँबाट देखिएको छैन क्या होइन। सो अब हाम्रो यो आन्दोलन त जारी नै छ। हामीलाई फेरि जनताले, आम नागरिकहरूले पनि यसलाई त्यसै नछोड्नु भन्ने खालले नै सबैले भनिरहेको भएकोले गर्दा थप रचनात्मक, थप सशक्त भएर आउँछ। अब त्यस्तै पऱ्यो भने हाम्रो सङ्ख्यालाई यहाँ पेल्न खोज्यो भने नागरिकको आक्रोश चाहिँ सडकमा पोखिन पनि सक्छ।
जस्तो हामीलाई कुर्सी भाँच्न आउँदैन, माइक फोड्न आउँदैन भन्ने खालका नाराबाजी थियो क्या सुरुदेखि नै, के छ हिंसात्मक रूपमा चाहिँ अगाडि बढ्दैन राष्ट्र?
नगर्ने त्यो त होइन, किन भन्दा आम नेपालीलाई आज आन्दोलन गरेर सडकमा दुःख नहोस् भनेर हामीले यो प्रदर्शन गरे हो यहाँ होइन। तर यसको यो उहाँहरूले थाम्न नसक्यो भने त्यो सडकमा आउँछ। हिंसात्मक आन्दोलनबाट नेपाली नेपाली जुझ्ने कुराबाट नेपालीहरू वाक्क दिक्क भइसकेका छन्। त्यही भएर त हामी 21जना होनारहरूलाई यहाँ पठाएको छ होइन। सो हामी त्यो हिंसात्मक हुन नदिने। हाम्रो साथीहरूले आज राम्रोसँग नारा पनि लाउनु भयो। उहाँहरूले हामीलाई के भन्नुभयो भन्दा यो लाएकोमा नियमापत्ति गर्नुभयो। हाम्रो प्रदर्शनको स्वरूप यही नै हो होइन। अनि हामीले के भन्यौँ त्यसपछि भन्दा माइक भाँच्न आउँदैन, कुर्सी फोड्न आउँदैन भनेर फेरि नाराबाजी लगाएपछि उहाँहरू सबैको शिर झुकिया छ।